दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा र नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, साहित्य तथा सृजनाको कुरा गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार युवराज नयाँघरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
यहाँका श्रोता, यहाँका पाठकहरूले नयाँ के पाउँदै हुनुहुन्छ यहाँबाट?
म अहिले भर्खरै मेरो पुस्तक आयो एउटा, यो मेरो 17औं किताब हो। बर्माको घुमघामपछि तनखा किताब मेरो आयो।
तनखा,
तनखा, त्यो तनखा चाहिँ सुन्दाखेरि हामी तनखा जस्तो कुरा गर्छौँ, तर तनखा भनेको चाहिँ त्यहाँ चाहिँ यो एक खालको सांस्कृतिक पहिचान रहेछ। त्यो एक खालको श्रृङ्गार गर्ने त्यहाँका महिलाहरू बर्मामा रहेका सबै नेपाली अरू सबै जात जातिहरूले चाहिँ बिहान उठ्ने बित्तिकै उठेर एकदम राम्रो मेकअप गर्ने खालको श्रृङ्गार गर्ने चाहिँ त्यो चलन रहेछ र त्यो दिनभरि लगाउने चलन छ।
बर्मा
त्यसले चाहिँ एउटा शीतलता, एउटा शान्ति, एउटा शुभ्रता, एउटा सौम्य एक खालको आनन्ददायी भावनाले एउटा त्यो चन्दन हो, त्यो चन्दन चाहिँ लेपन लगाउने दिनभरि लाउने चलन छ अनुहारभरि।
पुरै अनुहारभरि।
हामीलाई चाहिँ सुरुमा अनौठो लाग्यो, तर पछि चाहिँ त्यो सामान्य रहेछ, त्यहाँको चलनै रहेछ, सांस्कृतिक पहिचान रहेछ। त्यो त्यससँग जोडिएको र नेपालीहरू पनि झन्डै 5 लाखको हाराहारीमा नेपालीहरू छन् त्यो बर्मामा, र धार्मिक, सांस्कृतिक अन्य सबै पक्षमा जोडिएको नेपाली समुदाय छ। त्यो नेपाली समुदायको सन्दर्भ प्रसङ्ग जोडेर त्यो पुस्तक आएको छ। अब त्यस लगत्तै नै अब सायद लगत्तै अब मेरा दुईटा किताबहरूको म तयारीमा छु। एउटा द्वन्द्वसँग सम्बन्धित नेपाली समाजले लामो समयसम्म द्वन्द्व खेप्यो र त्यसलाई साहित्यमा, कला, साहित्य, संस्कृति, खास गरी उपन्यास, कविताहरूमा छिटपुट आए पनि निबन्ध र नियात्रामा कम आएको छ। त्यो द्वन्द्वलाई अलिकति ल्याउनुपर्छ, किन आउँदो पुस्तालाई नेपाली समाजले यो परिस्थिति पनि भोगेर आएको थियो भनेर पठन पाठन गराउनु जरुरी छ। इतिहासलाई लिपिबद्ध एउटा रेखाङ्कन गर्नुपर्छ भनेर चाहिँ एउटा त्यो पक्षबाट काम गरिरहेको छु। र अर्को चाहिँ म 2 महिना जति चाहिँ डोल्पा बसेँ र डोल्पाको एकदम विकट क्षेत्रको अध्ययन अनुसन्धान गरेर आएको भए हुनाले ती कुरालाई पनि ल्याउनुपर्छ जस्तो लागेर अहिले म दुईवटा पुस्तकमा समानान्तर ढङ्गले काम गरिरहेको छु।
आम पाठकले मन पराउने विधाहरू हुन्छन्, जस्तै कविता, गीत, गजल, त्योभन्दा फरक निबन्ध नै किन रोज्नुभयो यहाँले?
मैले साहित्यको सुरुमा यो कविता, गीत जस्ता छोटा विधामा काम गरे पनि मलाई नेपाली निबन्धमा म कसरी आएँ भने यो विधा भनेको फराकिलो क्षेत्र, बृहत क्षेत्र र आयामिक क्षेत्र हो। यो विधामा चाहिँ तपाईँ भाषामा, शिल्पमा, शैलीमा सबैमा मजाले पोखिन पाउनुहुन्छ, अभिव्यक्त हुन पाउनुहुन्छ। त्यो छोटा कविताहरू अथवा छोटा चाहिँ नि विधामा काम गर्दाखेरि पोखिन सकिँदो रहेछ, खुल्न सकिँदो रहेछ। तपाईँले त्यहाँ चिन्तन कहाँनिर दिने, तपाईँले त्यहाँनिर भाषिक शैली कहाँनिर पोख्ने, तपाईँले दृश्यलाई कहाँनिर ल्याउने, यो कुरा चाहिँ अप्ठ्यारो पर्दो रहेछ। पोखिनको लागि मभित्र चाहिँ यस्तो उकुस मुकुस रहेछ, त्यसलाई चाहिँ ठुलो विधामा काम गर्नको आनन्द बेग्लै हो। त्यसैले म चाहिँ नेपाली निबन्ध र नियात्रामा काम गरेँ, त्यतातिर आएँ। यो साना विधामा काम गर्दाको मजा चाहिँ लाग्दो रहेछ, किन भन्दा त्यो समेटिँदैन।
सबै कुरा समेट्न सकिएन।
म चाहिँ त्यो ठुलो पोखरीमा अथवा समुद्रमा चाहिँ पौडिने स्वभावको मान्छे रहेछु। त्यो कुलेसोमा चाहिँ अथवा त्यो धारोमा मुख धुने अथवा चाहिँ कुलेसोमा चाहिँ गोडा चप्ल्याङ चुप्लुङ गर्ने स्वभाव मेरो रहन्छ र विधागत रूपमा चाहिँ म त्यतातिर गएको।
यो निबन्धमा त कल्पना गरेर त लेखिँदैन, रियल कुरा लेख्नुपर्छ, साँचो कुरा लेखिन्छ होइन निबन्धमा। यसमा कल्पनालाई, कल्पना गरेर लेख्ने कुराहरूलाई कतिको स्थान दिनुहुन्छ यहाँले?
यो यस्तो छ, केही समय अगाडिसम्म चाहिँ जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू अथवा शङ्कर लामिछानेहरू अथवा कृष्णचन्द्र सिंह प्रधानहरू अथवा तारनाथ दाईहरू होइन, तारनाथ शर्माहरूसम्म अथवा चाहिँ नि रामकृष्ण शर्माहरूसम्मले नेपाली निबन्धमा काम गर्दाखेरि गद्यम कविनाम निकसम वदति अथवा गद्य लेख्न नसक्ने कवि चाहिँ अथवा लेखक चाहिँ स्रष्टा चाहिँ होइन, त्यो स्रष्टा स्रष्टा होइन भनिन्थ्यो। तर पछि गएर चाहिँ लामो समयसम्म नेपाली निबन्ध टाक्सिएको विधा एउटा काठे च्याउ जस्तो भएर बस्यो है।
यसले रूप गन्ध सुगन्ध दिन नसक्ने हिसाबले वैचारिक हिसाबले मात्रै आफूलाई उभ्याइराख्ने अनि आम पाठकको विधाको रूपमा यो विधा रहेन। तर म आफूलाई चाहिँ के लाग्यो भने होइन, यसलाई अब अलिकति सजिलो ढङ्गले लानुपर्छ। आम पाठकको, आम समाजको दृष्टिकोणलाई र आम समाजलाई सम्बोधन गर्ने हो भने सजिलो, सरस र सहज ढङ्गले यो विधामा काम गर्नुपर्छ भन्ने मलाई लाग्यो। र जनमनका कुरालाई सजिलो ढङ्गले पनि पोख्न सकिन्छ, यो गाह्रो छैन। यसलाई प्रस्तुतिकरणमा सहजता ल्याउनुपर्छ। र यो कठिन जुन हो, लामो समयसम्म चाहिँ के भयो भने यो एलिट विधा हो, यो सम्भ्रान्त विधा हो, शालीन विधा हो भनेर टाक्सिएर राखियो। तर होइन है, यसलाई सजिलो रूपमा पनि पाठकसँग लान सकिन्छ भनेर चाहिँ कोसिस हामीले गऱ्यौँ। र म चाहिँ यसलाई सजिलो ढङ्गले ल्याउँदा ल्याउँदै अहिले चाहिँ नेपाली निबन्धमा अलिकति फ्युजन गरेर ल्याइयो, अलिकति विधा मिश्रण, अलिकति यसलाई अरू अरू पक्ष पनि जोडियो, अलिकति कथा, अलिकति कविता, अलिकति निबन्ध, अलिकति नाटक, अलिकति लोक संस्कृतिका कुरा, लोक सभ्यताका कुरालाई सजिलो ढङ्गले मिलाएर चाहिँ नेपाली निबन्ध यति मिठो, यति सहज ढङ्गले लग्यो। र अहिले त नेपाली निबन्धका पाठकहरू धेरै बढिसकेका छन्। मलाई लाग्छ हिजोको तुलनाभन्दा आज चाहिँ धेरै राम्रो भइसकेको छ।
अरू विधालाई जस्तो निबन्धलाई मान्छेहरूले किन नबुझेर हो या किन त्यति धेरै पढ्न रुचाउँदैन?
अब दुःख चाहिँ के लाग्छ भन्दाखेरि यो बढी वैचारिक विषय र अलिकति सैद्धान्तिक विषय, अलिकति कठिन पक्षलाई यसले सम्बोधन गर्ने, भाषाको कसीको रूपमा यदि पोख्ने ठाउँ कुनै हो भने त्यो निबन्ध हो। तपाईँ युरोपमा पनि, अमेरिकामा पनि अथवा अन्य भाषाभाषीमा पनि हेरौँ भने निबन्ध भनेको चाहिँ यस्तो उडान हो। कुनै कुनै गहकिलो विषयलाई उठान गरेर कलात्मक शैलीले तपाईँको हृदयको तार बज्ने गरी अभिव्यक्त गर्ने कला हो यो निबन्ध। निर्बन्ध एकदम उडान गर्ने विषय हो। त्यो विषय चाहिँ स्वभावैले कविता जस्तो, कथा जस्तो अथवा चाहिँ पात्रगत हुँदैन, फेरि यो पात्र हुँदैन यसमा, अनि सैद्धान्तिक कुराहरूलाई पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति कठिन भयो हिजोका दिनमा। तर अब अहिले चाहिँ यसलाई अलिकति हामीले के गर्यौँ भन्दाखेरि विधा भञ्जन गऱ्यौँ। विधा भञ्जन गरिसकेपछि थोरै सजिलो चाहिँ भएको छ। अनि कलात्मक शैली र कुनै दार्शनिक चेत पनि आउने भएको कारणले गर्दाखेरि यो विधामा सहभागिता कम छ, रुचि प्रशस्त छ, सहभागिता कम छ। रुचि र सहभागिता फरक कुरा हो है।
फरक। अब अझ यो सहभागिता अझ बढाउनको लागि के गर्नुपर्छ?
यसको लागि अब लेखकहरूले प्रशस्त मात्रामा लेख्नुपर्छ, पाठ्य पुस्तकहरूमा बढीभन्दा बढी पठन पाठन गराउनुपर्छ। यो फेरि कस्तो विधा भने कविताले मञ्च पाए जस्तो, कथाले मञ्च पाए जस्तो, गजलले मञ्च पाए जस्तो विधा होइन। यो त वैचारिक छलफल गर्ने, एउटा मीमांसा गर्ने, चाहिँ मन्थन गर्ने, विवेचना गर्ने विधा हो। त्यसले गर्दाखेरि यसलाई बढीभन्दा बढी सरलीकरण गरेर लेखिनुपर्छ, बढीभन्दा बढी डिस्कसमा लानुपर्छ, बढीभन्दा बढी चाहिँ छलफल गराएर पाठ्यपुस्तक तहमा चाहिँ प्रवेश गराउनुपर्छ। त्यसो गर्न सक्यो भने नेपाली निबन्धले हिजोका तुलनामा आउँदा दिनमा चाहिँ बढी सहभागिता पाउँछ जस्तो मलाई लाग्छ।
40 वर्षपछि 2065 सालमा चाहिँ यहाँले यही निबन्धबाट हैन, यो एक हातको ताली निबन्धबाट चाहिँ यहाँले मदन पुरस्कार पाउनुभयो हैन।
हजुर हजुर।
अब चाहिँ यो निबन्धलाई कसरी अगाडि लानुहुन्छ त?
नेपाली निबन्ध लामो समयसम्म टाक्सिएर बस्यो। यो एलिट विधा भएको हुनाले यसमा जोसुकै आउन सक्दैनन्, प्रवेश दिनु हुँदैन भन्ने जस्तो एक खालको प्रवेश निषेधात्मक अवस्था रह्यो। तर अहिले बिस्तारै यसलाई चाहिँ नि यसलाई सरलीकरण गर्न पर्छ, यसलाई सहज ढङ्गले लेखिनुपर्छ भन्ने मलाई लाग्यो र मैले पनि काम गरेँ। 2065 सालमा चाहिँ नि मैले नेपाली निबन्ध मार्फतबाट मदन पुरस्कार पाइसकेपछि एक खालको के भयो भन्दाखेरि सम्बोधन भयो नेपाली निबन्धलाई, एउटा एड्रेसिङ भयो। किन भन्दाखेरि शङ्कर लामिछानेले 2024-25 सालमा, श्रोताहरूले मलाई क्षमा गरिदिनु होला, एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने निबन्ध सङ्ग्रह 24 सालतिर जस्तो लाग्छ, उहाँले 24 सालमा लेखेर 25 सालमा त्यो पुरस्कृत भइसकेपछि 26 सालमा म जन्मिएपछि त्यसको 40 वर्षपछि म पुरस्कृत हुनु भनेको एक हिसाबले भ्याकुम हो नेपाली निबन्धमा, होइन?
धेरै
यो कति गरिब अवस्था रहेछ, कति दुखी अवस्था रहेछ, कति अकिञ्चन रहेछ, कति दुध कटुवा बच्चा जस्तो रहेछ नि त यो विधा त।
निबन्ध
निबन्ध चाहिँ कथाले पायो, कविताले पायो, नाटकले पायो, उपन्यासले पायो, आलोचनाले पाए, पाइरह्यो, सबै विधाले त पाए।
पाइरहे।
तर निबन्ध चाहिँ पुरस्कृत भएन। किन भन्दा ठुलो वृक्षको मुनि रहेको सेप परेको सानो बुटो जस्तो नि नेपाली निबन्ध भइरह्यो। त्यसमा चाहिँ एउटा त सहभागिता पनि कम भयो, अर्को चाहिँ यसमा पठन पाठन गर्ने, लेख्ने, चर्चा परिचर्चा गर्ने, छलफल गर्ने, मीमांसा गर्ने पक्ष कम भयो। अब मैले यो पुरस्कार पाइसकेपछि निश्चय पनि म लगायत के अरू साथीहरू पनि काम गरिरहनु भएको छ, हामीले चाहिँ यसलाई सहज ढङ्गले, सजिलो पाराले, सरस तीनवटा पक्ष हुनुपर्छ जस्तो मलाई लाग्छ। सरसता, सहजता, सर्वसुलभता, यी तीन पक्षलाई ख्याल राखेर नेपाली निबन्धलाई चाहिँ हामीले प्रकाशन गर्ने, छलफल गर्ने, विचार विमर्श गर्ने, त्यसपछि पाठ्यपुस्तकमा समेट्ने, बढीभन्दा बढी डिस्कस गराउने काम चाहिँ गर्नुपर्छ र मैले गरी पनि आएको छु। सँगसँगै नेपाली निबन्ध भनेको चाहिँ कस्तो भने यो गैर आख्यानको विधा हो। गैर आख्यानमा चाहिँ अरू धेरै पक्ष जोडिन्छन्, पत्र जोडिन्छ, प्रबन्ध जोडिन्छ, यात्रा जोडिन्छ, संस्मरण जोडिन्छ, होइन? यी सबै पक्षलाई एउटा छाता जस्तो नि, छाता जस्तो सबै बुट्टा बुट्टा जोडेर चाहिँ एउटा मूल बुट्टा आउँछ। त्यो सबै पक्षलाई जोडेर नेपाली निबन्धलाई चाहिँ बढीभन्दा बढी चाहिँ पाठकमा लैजाने, प्रकाशनमा लैजाने गर्नुपर्छ। र खुसी के लाग्छ भन्दा मैले नै मदन पुरस्कार पाइसकेपछिका दिनमा चाहे झमक कुमारीले पाएको भन्नुहोस्, चाहे विजय कुमारको खुसी भन्नुहोस्, अथवा चाहिँ अन्य धेरै, अहिले मैले नाम राम्रो सम्झन सकिनँ, धेरै निबन्ध अथवा संस्मरणहरू, यात्राहरू अथवा चाहिँ गैर आख्यानका विधाहरू पुरस्कृत हुँदै आइरहेका छन्। त्यो त एउटा राम्रो पक्ष हो। र अर्को राम्रो पक्ष चाहिँ के पनि हो भन्दा हिजोका दिनमा उपन्यास अथवा कविताको जुन साम्राज्य थियो, जुन बोलबाला थियो, आजका दिनमा पाठकहरू चाहिँ अलि बढी आकर्षित गैर आख्यानतिर आकर्षित भइरहेका छन्। र चाहे साझा प्रकाशन होस्, चाहे चाहिँ रत्न पुस्तक भण्डार होस्, अथवा चाहिँ फाइन प्रिन्ट होस्, अथवा साङ्ग्रिला होस्, अथवा प्रकाशनका क्षेत्रका जे जस्ता चाहिँ राम्रा राम्रा चाहिँ प्रकाशकहरू छन्, उहाँहरूले ल्याइरहेका गैर आख्यानका पुस्तकहरू लोकप्रिय हुँदै गइरहेका छन् र यी चाहिँ वर्षमा 5-7 पटकसम्म पनि संस्करणमा आइरहेका छन्। भनेपछि यो चाहिँ गैर आख्यानप्रतिको, निबन्धप्रतिको, संस्मरणप्रतिको, यात्राप्रतिको पाठकीय अभिरुचि हो जस्तो मलाई लाग्छ।
त्यसको लागि बाटो पनि खुलेको।
खुल्यो खुल्यो।
यहाँ निबन्ध नियात्रामा यति धेरै अगाडि बढिसक्नु भएको छ अहिले होइन।
हजुर,
यहाँले यो 16-17 वर्षको उमेरमा हुन्छ नि जुन जो पनि कवि बन्छ, गजलकार बन्छ भन्छन् होइन, यहाँले चाहिँ त्यो बेला सुरुमै निबन्धदेखि नै सुरु गर्नुभयो
होइन, मैले अघि पनि भने म कविताबाटै इन्ट्रोड्युस भएको हुँ। मेरो चाहिँ त्यो आइस ब्रेक चाहिँ कवितै हो। किनभने अब त्यो किशोर उमेरमा चाहिँ जे देख्यो त्यो मनपर्ने हुन्छ होइन, त्यो लेखिन्छ। र अब आज 16-17वटा निबन्धका किताब, यात्राका किताब आइसक्दाखेरि पनि मेरा कविताहरू प्रशस्त छन्। धेरै विद्यार्थीहरूले यसमा थेसिस गर्छु, यसलाई अनुसन्धान गर्छु भनेर आएका छन्, तर मैले त्यतातिर रुचि पनि देखाइनँ, त्यो सङ्कलनतिर पनि गइनँ। तर मैले लेखनको सुरुवात कविताबाट गरे पनि म पछिल्लो पटक चाहिँ आफू विश्वविद्यालय तहमा जब प्रवेश गरिसकेपछि स्कुल तहसम्म चाहिँ मैले कवितामै काम गरेको हुँ। तर जब विश्वविद्यालय तहमा चाहिँ प्रवेश गरियो त्यसपछि म यो मभित्रको आगो, मभित्रको छटपट्टि, उकुस मुकुस, त्यो ऐठन पोख्न चाहिँ मैले निबन्धकै बाटो रोज्नु पर्यो, नियात्राकै बाटो रोज्नु पर्यो।
निबन्ध? यहाँको निबन्ध त टियुको ब्याचलर लेभल, मास्टर लेभलमा पनि पढाइ हुन्छन्।
हजुर, विश्वविद्यालयका लगभग सबै तहमा मेरा निबन्धहरू पठन पाठन हुन्छन् र कतिवटा विश्वविद्यालय छन् अहिले त धेरै बनिसके होइन, ती सबैमा नै मेरा निबन्धहरू प्रवेश पाइसकेका छन् र थेसिसहरू धेरै भएका छन्। 500 भन्दा बढी विद्यार्थीले थेसिस गरिसकेका छन्।
यहाँलाई यो साहित्य अनि आफ्नो पेसा सँगै लान गाह्रो भएन?
हजुर, यो यसो रहेछ, हेर्नुहोस्, तपाईँ जिन्दगीलाई चाहिँ कति सजिलो बनाउनुहुन्छ, जिन्दगीलाई कति कठोर बनाउनुहुन्छ तपाईँको हातमा हुन्छ। जिन्दगीलाई दाँते ओखर जस्तो बनाउने कि जिन्दगीलाई हाडे ओखर जस्तो बनाउने त्यो तपाईँकै हातमा हुन्छ। हेर्नुहोस्, तपाईँले कठोर पेसालाई नै बढी महत्त्व दिनुभयो, अरू कुरा बिर्सिदिनु भयो भने जटिलता हुन्छ। तर सजिलो ढङ्गले जिन्दगीसँगै तपाईँ व्यक्ति पनि त हो नि, तपाईँभित्र कति रहरहरू हुन्छन्, कति सृजनात्मक कला हुन्छ होइन, यसलाई पनि महत्त्व कति दिनुहुन्छ। कहिलेकाहीँ 18-19 त हुन्छ, कहिले 19ले जित्छ, कहिले 18ले जित्छ।
यो साहित्यमा चाहिँ छ नि कस्ता कस्ता विषयवस्तुहरूलाई चाहिँ माथि ल्याउन समेट्न सकिएको छैन?
थुप्रै छन्। कस्तो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई। म 77 जिल्ला, 75बाट अहिले भर्खर टुक्रेर दुईवटा भएको छन्, नवलपरासी र रुकुम होइन। म एक अर्थमा भाग्यमानी व्यक्ति भन्छु आफूलाई। मैले 77 जिल्ला कतै जहाजबाट गइयो होला, कतै रेल चढेर गइयो होला, कतै पानी जहाजबाट गइयो होला, कतै धेरै जसो ठाउँ चाहिँ म पैदल हिँडेर पुगेको छु लेखनकै क्रममा है।
लेखनकै क्रममा।
लेखनकै क्रममा 77 जिल्ला मेरो चाहिँ अस्ति गएको यो दसैँ ताका म 2 महिना डोल्पा घुमेर आइसकेपछि मेरो 77 जिल्ला चाहिँ प्याकअप भयो र अधिकांश ठाउँ म पसिना चुहाई चाहिँ हिँडेको छु। म तराई बेल्ट पनि धेरै डुलिरहँदा, पहाडी बेल्ट पनि घुमिरहँदा र उत्तरी क्षेत्र, हिमाली क्षेत्र म कञ्चनजङ्घादेखि अपि सैपालसम्म घुमिरहँदाखेरि मलाई के लाग्यो भने नेपालमा संस्कृतिले यति समृद्ध ठाउँ छ, कलाले यति समृद्ध ठाउँ छ, यसलाई हामीले बाहिर लान सकेका छैनौँ। तपाईँको इजरायलले वारसम्म बेच्छ, म पर्यटनसँग पनि जोडिएर काम गरिरहेको छु। इजरायलले वार युद्ध कलासम्म पनि बेच्छ। हामीले त हाम्रा हिमालहरू, हाम्रा पहाडहरू, हाम्रा लोक सभ्यताहरू, हाम्रा जनजीवनहरू, हाम्रा वनस्पतिहरू हामीले अझै बेच्न सकेका छैनौँ, हामीले अझै एक्सपोज गर्न सकेका छैनौँ। हामीसँग चिज चाहिँ छ, हामीसँग कस्तो छ भने खोलाले डुबाएको काठ छ, त्यसलाई चिरिच्याट्ट पारेर कलात्मक शैली बनाएर हामीले हलो बनाएर बेच्न सकेका छैनौँ। हिमालले बनाएका यस्ता बस्तीहरू छन्, यस्ता चाहिँ प्रकृतिले समृद्ध गाउँहरू छन्, संस्कृतिले समृद्ध बस्तीहरू छन्, टोलहरू छन्, यसलाई हामीले अझै ल्याउन सकेका छैनौँ। म तपाईँले अघि जोडेको प्रसङ्गलाई म यहाँनिर जोड्छु। नेपालको तराई बेल्टका पनि भोजपुरीका, मिथिला क्षेत्रका अथवा चाहिँ अन्य क्षेत्रका यस्ता यस्ता चाहिँ नि थरुहटका यस्ता यस्ता कथाहरू छन्, संस्कृतिहरू छन्, त्यसलाई हामीले थोरै बल्ल अहिले एड्रेसिङ गरिरहेका छौँ। अझ बढी हामीले ल्याउन नसकेको पक्ष भनेको हिमाली क्षेत्र हो। हिमाली क्षेत्र तपाईँको इलाम क्षेत्रमा रहेको लाप्चे सम्प्रदायको कथाहरू, गीतहरू, संस्कृति, नाचहरू हामीले लिपिबद्ध गर्नै सकेका छैनौँ। सँगसँगै सुदूरपश्चिमका कर्णाली त झन्, कर्णालीको अस्ति म डोल्पा बस्दा मैले देखेको छु, हेर्नुहोस्, त्यहाँको तिब्बतसँग जोडिएको, चिनका विभिन्न भूभागसँग जोडिएका लामो लामो भूभाग चाहिँ हाम्रो तिब्बतसँग जोडिएको छ। तिब्बतका पनि खण्डहरू छन्, पूर्वी खण्ड, माझ खण्ड, पश्चिमी खण्ड र त्योभन्दा अझ अगाडिको खण्डसँग जोडिएको हाम्रो लामो क्षेत्र चाहिँ कर्णालीसँग छ। त्यो पक्षसँग जोडिएको, अभिभूत भएको, गाँसिएको चाहिँ नि अब अन्तरङ्ग भएको पक्षलाई र नेपाली समुदाय यसरी गाँसिएको छ। बिहेबारी, नाचगान, खानपान, पोसाक, गहना, त्यसपछि चाहिँ नि यो उहाँहरूको चाहिँ नि पूजापाठ सँगसँगै उहाँहरूको चाहिँ नि यो बिहेबारीसँगै अघि पनि भने मैले त्यो जुन मरुपराउको ऊ चाहिँ नि, त्यसपछि यार्चागुम्बा वारिपारी लाने, याक वारीबाट पारिपट्टि लाने, यताबाट चौरी लगेर उता बेच्ने, उताका चाहिँ नि यो के भन्छ यो उन व्यापार गर्ने, यी पक्षहरू चाहिँ यति धेरै छन्। यो पक्ष हामीले संस्कृति मार्फतबाट हाम्रो लिपिबद्धै हुन भएको छैन।
हामी कसरी ल्याउन सक्छौँ त हामीले?
यसको लागि त राज्यले पहल गर्नुपर्छ। व्यक्ति, म त गएँ, म त एउटा बबुरो लेखकले आफ्नो इच्छाले, रहरले, कोसिसले गरेँ। प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी हुन्छ। एउटा शिक्षकले राम्रो पढाइदिनुपर्छ, एउटा व्यापारीले राम्रोसँग व्यापार गर्नुपर्छ, एउटा कर्मचारीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। एउटा लेखकले पनि के फिल गर्छ भन्दा यो कुरो ल्याइदिनुपर्छ। किनभने लेखक भनेको एक खालको एम्बेसेडर हो, उसले चाहिँ स्थानीय स्रोत साधनलाई अनुभव गरेर, बुझेर, थाहा पाएर बाहिर ल्याइदिन्छ। अब राज्यले पोलिसी बनाउनु पर्यो। अहिले स्थानीय सरकारहरू छन्, सङ्घीय सरकारहरू छन्, लेखक त आफै कुद्छ जान्छ। यसलाई चाहिँ लेखकसँग चाहिँ बसेर छलफल गरेर उनीहरूलाई विभिन्न स्रोत साधनहरू जुटाइदिएर, डोल्पाको एउटा यस्तो गाउँ छ तपाईँको, त्यहाँ चाहिँ यस्तो गाउँ छ, युवकहरू छोरा मान्छे छैनन्, छोरी मान्छे मात्रै छन्। ती छोरी मान्छे पनि सबै लामा हुन्छन्। अब त्यहाँ सन्तान त जन्माउनु पर्यो। अर्को गाउँसँग जोडिएर त्यहाँका युवाहरू पनि लामा बन्छन् र तिनै लमिनीसँग विवाह गर्छन्। धर्मले, संस्कृतिले त मान्यता दिँदैन, तर समाजले त सन्तानको लागि परम्परा धान्नको लागि पनि सन्तान जन्माउनु पर्यो। यस्ता यस्ता पक्षहरू छन्। यो पक्षलाई साहित्यमा संस्कृति मार्फतबाट हामी ल्याउनु जरुरी छ। थुप्रो पक्ष छन्। बुराउँसे भन्ने एउटा गाउँ छ तपाईँको डोल्पाको, त्यो के अरे डोल्पा भन्ने छु मैले, हुम्लाको। यी गाउँहरूमा अहिले पनि चाहिँ नि बहुपति प्रथाहरू छन्। यस्ता यस्ता पक्षहरू हामीले चाहिँ साहित्य मार्फतबाट, गीत मार्फतबाट, कविता मार्फतबाट हामीले बाहिर ल्याइदिनुपर्छ। यसका लागि लेखकलाई त्यहाँ जाने वातावरण तयार गरिदिनुपर्छ। राज्यले चाहिँ यो वातावरण तयार गरिदिएमा मलाई त्यहाँ खाने बस्ने अध्ययन अनुसन्धान गर्ने त्यो वातावरण तयार गरिदियोस्, म गएर ल्याइदिन मलाई के गाह्रो छ र? त्यो वातावरण चाहिँ तयार गरिदिनुपर्छ।
यहाँ निबन्धमा हैन यति धेरै रिसर्च गरिसक्नु भएको छ, निबन्धकै लागि नै यहाँले 77 जिल्ला घुमिसक्नुभयो है।
सकिए हजुर।
यहाँको यो निबन्ध लेखनमा हैन यहाँ त 40 वर्षपछि आउनुभयो नि त हैन, यहाँको चाहिँ निबन्ध लेखनको व्यक्ति चाहिँ यहाँको आदर्श को हुनुहुन्छ?
अब यस्तो हुँदो रहेछ, कुनै एउटा व्यक्तिको चाहिँ टिका मनपर्छ, कसैको गाजल मनपर्छ, कसैको कपाल कोराइ मनपर्छ, कसैको लुगा लगाइ मनपर्छ, कुनै एउटा हुँदैन कि त्यस्तो है। तर यसो मोटामोटी हेर्दाखेरि जस्तो भनौँ न, महाकवि देवकोटाको उडान शैली मनपर्छ। अब भाषा शैलीको कुरा गर्नु छ भने तारानाथ शर्माको भाषा शैली मनपर्छ। अहिले पछिल्लो पटक के अरे विषयगत उठान गर्ने हाम्रो चाहिँ माधव पोखरेलको शैली पनि मलाई मनपर्छ। त्यसैले एउटा भन्ने हुँदैन, सँगसँगै अब विश्वस्तरका साहित्य पनि हामी पढिरहेका हुन्छौँ, विश्वस्तरका साहित्यकारको पनि कहीँ न कहीँ हामी छोइएका हुन्छौँ होइन, एक खालको उनीहरूको आलोकले पनि हामीलाई झकझकाइरहेको हुन्छ। अब त्यसैले एउटा लेखकले आफ्नो सृजनात्मक गतिलाई अगाडि बढाउनको लागि एउटा मात्रै आदर्श चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले मेरो आफ्नो लेखनमा पनि मैले अघि भने महाकवि लक्ष्मीप्रसाद देवकोटा, तारानाथ शर्मादेखि लिएर शङ्कर लामिछानेदेखि लिएर इभन कृष्ण धरावासीदेखि लिएर चाहिँ नि माधव पोखरेलदेखि लिएर होइन चाहिँ नि यस्ता धेरै व्यक्तित्वहरू छन् जसको लेखनबाट छोइएर, आलोकित भएर, स्पर्श गरेर हामी आफूलाई सुधार्ने, सचेत हुने, सावधान बनाउने, आफूलाई गतिशील बनाउने काम गरिरहेका हुन्छौँ। मेरो पनि त्यस्तै हो।
यो निबन्धमा यो विषयवस्तु कसरी छान्ने, कस्तो विषय चाहिँ यहाँलाई लेखौँ लेखौँ लाग्छ?
मेरो आफ्नो विषय चाहिँ राज्यले उपेक्षा गरेको, समाजले बेवास्ता गरेको होइन, अनि पहिलो मेरो विषय चाहिँ मानिस हो। मानिस जो उपेक्षित छ, भुइँका कुरा होइन, अनि उपेक्षा गरिएका कुरा, सरकारले उपेक्षा गरेको छ, समुदायले वास्ता गरेको छैन, सिंहदरबारले हेरेको छैन होइन। हो यस्ता पक्ष चाहिँ जुन सम्बोधन नगरिएको पक्ष छ नि, जुन खास गरी जसलाई उपेक्षा गरिएको छ, जसलाई हेला हाँसो गरिएको छ, त्यो पक्ष चाहिँ लाई मैले मेरा निबन्ध, मेरा नियात्रामा मैले लेखेको छु।
हजुर,
र म गुगल राइटर होइन, म गुगलमा सर्च गरेर लेख्ने लेखक होइन, म पसिना चुहाई चुहाई त्यो ठाउँमा जान्छु। यसरी अब अस्ति हुम्लाका यस्ता गाउँहरू म पुगेर आएँ, एक महिनासम्म एउटा भित्र लुगा लगाएको लगाइ गरियो, एक महिनापछि फुकालेर गर्दा त यो काँचुली जस्तो चाहिँ नि पत्र पत्र लुगामा आएको थियो।
एकदम धेरै दुःख गर्नुभएको छ
त्यो किन? यो सरकारलाई, समाजलाई होइन, समुदायलाई, देशको लागि।
देशको लागि। यसले यो साहित्य सृजनाले समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ? अझ यो निबन्ध हैन, यहाँ त विशेष गरी निबन्ध र यात्रामा हुनुहुन्छ, कस्तो भूमिका खेल्छ यसले?
यो यस्तो छ, तपाईँको शरीर हड्डीले मात्रै बनेको छैन, अलिकति यहाँ नसा पनि छ, अलिकति छाला पनि छ, अलिकति बोसो पनि छ। त्योभन्दा पनि परतिर तपाईँले हेरिरहनु भएको छ नि, त्यो दृष्टि चाहिँ के होला? कसैले केही भनिदिँदा तपाईँको मन चसक्क दुख्छ, त्यो भावना चाहिँ के होला? त्यो कहीँ देखिन्छ? तपाईँ पत्नीलाई माया गर्नुहुन्छ, छोराछोरीलाई माया गर्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ, केही गीत सुन्दा तपाईँ भावुक हुनुहुन्छ, त्यो भावना पक्ष चाहिँ के होला? त्यो कहीँ लेखिन्छ? त्यो तौलिन सकिन्छ? तपाईँलाई सुधार्ने, तपाईँलाई अनुशासित बनाउने, तपाईँलाई मर्यादित बनाउने, तपाईँलाई मानिस मानिस बनाउने काम चाहिँ साहित्यले गर्छ, कलाले गर्छ, संस्कृतिले गर्छ। त्यो तुरुन्तै रूपान्तरणले गर्दैन त्यो, होइन? रातारात परिवर्तन हुँदैन, त्यो त बिस्तारै हुने कुरा हो।
मानिस बनाउने काम होइन, मान्छे बनाउने काम चाहिँ साहित्यले गर्छ, कलाले गर्छ, संस्कृतिले गर्छ।
यो
र निबन्धमा पनि त्यही हो, तपाईँलाई बुद्धि दिने काम, विचार दिने काम होइन, छलफल गराउनको लागि तपाईँलाई एउटा आत्मबल दिन त तपाईँको जुन यो वाक शक्ति छ नि, कहाँबाट तपाईँले पाइरहनु भएको छ? को हो त्यो दिने? कुन तत्त्व हो त्यो? त्यो यो देखिने औँला जस्तो त होइन त्यो, होइन, त्यो दुखिहाल्ने घुँडा जस्तो त होइन त्यो। यी कुरा नै हो साहित्यले दिने कुरा चाहिँ। अनि एक खालको स्लो पोइजन, मन्द विष।
स्लो पोइजन
संसारमा ठुला ठुला राजनीतिक क्रान्तिहरू भए नि, अमेरिकाको होस्, बेलायतको होस्, फ्रान्सको होस्, भारतको होस्, नेपालकै पनि यत्र यत्र क्रान्तिहरू भए। यो क्रान्तिमा लेखकहरूको योगदान छैन? प्रत्येक राजनीतिक नेताहरूले बोलाएका छन्, आओ कविता सुनाओ, निबन्ध सुनाओ, चित्र कोर्दियाओ। राजनीति आफैले मात्रै यो सफलता भएको छ? मान्छेलाई तताउन, बिउजाउन, गतिशील दिनको त साहित्यले गरिरहेछ नि।
भनेपछि साहित्यले ठुलो भूमिका खेलेको छ।
हो, बिर्सिन्छन् उनीहरूले, दुःख यहाँनिर लाग्छ। खोलो तर लौरो बिर्सिने काम हुन्छ।
यो विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ?
धेरै लेखेका छौँ हामी, बाहिर लान हामीले सकेका छैनौँ। हामीले चाहिँ नि अनुवाद छिमेकी देश चाइनामा हाम्रो जान सकेका छैन। भारतकै विभिन्न क्षेत्रमा चाहिँ बङ्गालीमा लगे हुन्छ, हिन्दीमा लगे हुन्छ, मराठीमा लगे हुन्छ, उर्दू लगायतको अन्य भाषाभाषिकामा लगे हुन्छ। हामी अनुवादमा जानै सकेका छैनौँ। त्यसैले चिज हामीसँग छ, हामीले बेच्न सकेका छैनौँ। र हामीले चिज भर मात्रै भएन त, बेच्नु पनि पर्यो नि त। हाम्रो साहित्य त्यही भएको छ र आशा गरौँ एक दिन होला, आशा मात्रै छ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् त, धन्यवाद छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार युवराज नयाँघरे। हवस् त, अर्को हप्ता यस्तै साहित्यकारहरूसँगको, स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।